बोले।
ल है टोली एकदम द्रुत गतिमा रोटीहरू बुन्दै।
पानी उम्ल्यो भने चापा राख्ने।
Hello good morning everyone. म चाहिँ ल यस्तो छ यहाँ चाहिँ, यसमा चाहिँ के छ भन्दा टपरी छ है, टपरी छ। यो चाहिँ पूजाको टपरी, हाम्रो भान्जाको चाहिँ पल्सिङ भान्जाको चाहिँ यहाँ पारी 8 गतितिर चाहिँ पूजा लाग्दैछ होइन। धार्मिक मान्यता अनुसार चाहिँ पूजा लगाउने एउटा ठुलो पुण्यको काम मानिन्छ। त्यसले गर्दा चाहिँ पूजा लगाउँदैछन् है यहाँ भान्जाहरूले पारी कुर्लापाखा भन्ने ठाउँ हेर। म त्यहाँ जाँदैछु अहिले। यो चाहिँ 2-4 दिन अगाडि लिएर ल्याउनु भएको थियो पातहरू सालको, त्यो चाहिँ टपरी लगाइदिनु भएको थियो आमाहरूले। त्यो टपरी चाहिँ लिएर म चाहिँ भान्जाको घर गइरहेको छु। अहिले चाहिँ हामी केटाहरूको काम भनेको त्यहाँ चाहिँ रोटी हाल्ने हुन्छ है। बोरामा चाहिँ टपरी प्याक गरेर पूजाका टपरीहरू है, जसमा चाहिँ प्रसाद हालेर चाहिँ पछि प्रसाद बाँड्ने गरिन्छ। तिनी टपरीहरू आमाले लगाइदिए टपरी, यो एक बोरो छ है। यो चाहिँ प्रत्येक घर घरबाट यसरी चाहिँ टपरी लगाएर महिला दिदीबहिनीहरूले चाहिँ पात टिप्नुभयो। त्यसै गरी पात टिपिसकेपछि अब हामी दाजुभाइहरूले चाहिँ रोटी हालेर पूजाको ट्याक्क तयारी गर्छौँ। ल बिहानको 7:45 भयो, गजबको सूर्योदय भइरहेछ। ल ल ल ल ल ल ल। म चाहिँ अब भान्जा घर पुग्ने आँटेँ है। यो चाहिँ हाम्रो मामाको घर। त्यसै गरी यो चाहिँ हाम्रो रोटी हाल्ने कार्यक्रम भइरहेछ यो ट्याक्क होइन, जोरजाम। बिहान म चाहिँ ट्याक्क यहाँ भान्जा घरमा पुगिसकेँ। भान्जा, ओ भान्जा, यही घर हो है पूजा लाग्ने चाहिँ हाम्रो भान्जाको घर। टक्क लगाएर यहाँ डेकोरेसन गर्न बाँकी छ अझ। गजबको पूजाको। ओहो आइगयो त त के छ क्या, के हो तेरो नाम? तेरो लोदन?
11.
लोदन के नाम हो त? लोदन, लोदन भन्ने नाम हुन्छ?
2.
छोड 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 त। ल हाम्रो भान्जाको पल्सिङ भान्जाको घर चाहिँ यही हो। यो घरमा चाहिँ पूजा जहाँ चाहिँ पूजा लाग्दैछ है अबको 8 गते। यता टोल माथि छ, माथि इरे पहाड गजबको देखिरहेछ बिहान सूर्योदयको टाइममा। यता तिमीले इरे पहाड गर्चा लेक राईले हुँदै पल्लोपट्टि तलको साइड पाङ्गा भयो, सिस्ने 3 पाङ्गा। यता साइडमा चाहिँ पोखरा छ फेरि है। भने यो बिचको टोल चाहिँ राक्से टोल। यहाँ चाहिँ एकदम रोटी पकाउने टोल रेडी भइसक्यो होइन। अहिले एकदम तरिकाले होइन भिना,
ज्यान करैमा पहिला जस्तो छ भाइ।
एकदम त्यही बसिन मात्ने भिना।
न केरला त त्यही हो। हो क्या? कहाँ बाहिर त जान्थ्यौँ न रोडमा।
ल टक्क यतिखेर एकदम 8 बज्न लाग्यो, बिहानको सूर्योदयको टाइम। घाम झुल्किरहेछ यता पोखरापट्टिबाट टक्क माथि रुकुमकोट साइडबाट राक्से गाउँ। यो चाहिँ पूजा लाग्ने घर भान्जाको, रुपलसिंह भान्जाको। यस्तो खालको छ है अहिलेको बिहानको नजारा।
आफ्नो ऊ होला
ए कुल कुल
ठुलो बुवा पनि आछन्।
ए आज कुल
पञ्चमी त आज पञ्चमी तिथि पर्यो त, हामीहरू पनि यता पूजा गर्छौँ त।
के त ठुल्ठुलो झोला बोकेको छ क्या नि बल्सिङ दहरा त्यसले यत्रो ठुलो झोला
गङ्गामाला गङ्गामाला
ठ्याक्क पुरै
मान्छेभन्दा ठुलो नि झोला।
ठुलो बुवा पनि आउनु भएको थियो त।
आएको बाइकले
पुजा गर्नु, पुजारी हुनुहुन्छ नि ठुलो बुवा।
तिलक मामाजीले चाहिँ एकदम पिठो मोहिने काम सुरु भइसक्यो यता।
पिठो मस्दै होइन ए ल
पिठो त बबाल मुसिन्छ हाम्रो भान्जा।
यहाँ सब यहीँ बाहर
अङ्कलले पुरा होइन मेकातिर बसिराख्नुहुन्छ।
बोले।
पिठो मुस्ने काम सुरु भइसक्यो हाम्रो यहाँ चाहिँ।
जति हुन्छ साह्रै गराउनु है पिठो। साह्रै पिठो बनाउनु साह्रो त्यो पुरा हजुर बराबर।
हो त्यहाँनिर भरे पनि
मामाजी अलि मजासँग एकदम सिगान नचोइकन मजासँग गर्नु
मलो बढी भयो भनेपछि हो क्या
पावर त छ क्या,
केही दिन
मिठो बनाउने भने त
ए पावर देखाउने है आज। ए हाम्रो दाजु यता जीवन दाई टोली एकदम खटिरहेको छ हाम्रो राक्षे टोलको।
10को 10 बनाउने भने चाहिँ खाना नसक्ने हुन्छ। 10 आधा हाल्ने भने ठिक्क हुन्छ क्या।
हाम्रो सुपरभाइजर तिलक फेरि यता
म्यानेजर होइन,
यहाँबाट त होला होइन।
आउनु न ओ
हेर्नु त पाएन है।
आउँछ बुढा,
पर्ला।
आँखा नहोला है बुढा।
के हुन्छ बट्टा, त्यता फ्याट्ट तान्ने भने आउँछ।
अर्को बेला ल्याउँछ।
ल तेल, ल तेल प्रयोग गर है।
अब यो सकियो, अब यो फेरि एक छ। अब
पूजाका रोटीहरू बनाउँदै।
तर अन्त उइदिन हो मसिन पिसेन ल्याउने।
एक बजे फाइनल रोटी हाल्नु है।
त्यो तेल यो प्रयोग गर्ने है।
अब त्यो तिमीले कोहीले त्यहाँ डोटा फर्काउने हुन्छ, कोहीले हाल्ने।
यो झिरोहरू पनि होइन हो, छन् त छन् कि त्यो झ्याङ्गाहरू।
तेल कम भएको
तेल कम भयो,
तेल कम भयो,
तेल अलिक कम भयो।
एकपट्टि फेरि ल्यायो।
तताउनु तताउनु के भाइ?
यो तताउने हो भने चाहिँ यो भइजान्छ, यो भाँडो गइजान्छ बट्टा।
के हुन्न, अलि अलि
आइजानुपर्छ
भाइ।
पहिला त्यो
मोल त पऱ्यो फेरि 8500 चलाई।
सीताराम
सीताराम नि कमलाल दाइको
सीताराम।
त्यो त भेरबाटिया दुईटै राखेको त्यहाँ फेरि। एक थार काट्ने पनि ल्याउँ भने यहाँबाट चाली।
डोलले एक्लै पनि हुने काम
ल है टोली एकदम द्रुत गतिमा रोटीहरू बुन्दै।
माइला छिटो हाल के रोटी क्या त्यहाँ
25 केजी पिठो चाहिँ सकिसकेको छ अवस्था अहिले। टोली एकदम व्यस्त छ।
खट्या छ।
त्यो दुईवटा रोटी हाल्ने।
त्यहाँ गइन अम्मिन हाल त रोटा हाल्नु पर्यो त।
हाम्रो ठेला एकदम खट्टिनु भयो।
ल है टोली
कति गरे त्यो पटुको मैले जाला भन्ने माने छ नजिक।
यो हालबड्डै हो। यो के खेरो पाल्छ।
तेल हाल, तेल तेल पत्ताइको 10 लिटर तेल यहाँ पनि चाहियो। 10 लिटर तेल भर्खर आएको बोल्यो। चिल्ले रोटी यो एकदम पापड जस्तो भएको छ यार, प्योरको खङ्ग्रङ होइन, भातसँग मुसिन खाने।
चाख्न मिल्दैन नि
बडो पापड कम मिठो हुन्न नि इन्डिया भातसँग। है ल सीताराम अलि राम्रो हाल है।
माछा त
ल 25 केजी पिठो एकदम स्वाद हो। रस है धुवाँ भस्मै आइगयो यार।
पुरानो बैरागी मान्छे तल झर्ने चाहिँ।
अब काहीँ नाच गान यताउता भएर भन्नु
अझै दुई कट्ठा बाँकी छ होइन?
दुई कट्ठा बाँकी छ। 5000 जति रोटी बन्छन् होला।
यहाँ
पानी उम्ल्यो भने चापाएर हान्ने।
नत्र भोलि कुरा गरे हुन्छ।
कति हुन्छ बर्तन दुईटा न उम्न भए।
एकदम पुजामा आया मान्छे, पुजामा आया मान्छे एकदम पल्कियोस्।
गरौँ न अब।
आज उता गयो भने आउनुहुन्छ फेरि।
आज उता गयो भने भोलि बिहान आउँछु, त्यहाँदेखि पाङ्गानु बस्यो भोलि साँझै होला। अब भित्र यसो पोखरातिर जाने यताउता होला, त्यही तिर हिँड्ने भयो फेरि। क्या अब यहाँ सबै साथी।
अहिले चाहिँ दिउँसोको 1:30 हुन लागिसक्यो। बिहानदेखि ल टोली यसरी खटिरहेको साँझसम्म हुन्छ होला लगभग रोटी हाल्ने काम।
ल यो थियो हाम्रो भान्जा पल्सिङ खड्काको पुजाको लागि रोटी पकाउने कार्यक्रम। म मिल्नेछु तपाईँहरूसँग फेरि अर्को ब्लगको साथ। त्यतिन्जेलसम्मको लागि म छुट्टिन्छु। हवस् त, नमस्ते।